1 लाख भन्दा पनि 2 तोला जति सुन भेट्नु नि है यसरी हिँड्दाखेरि। म 2 तोला सुन बेचेर बाइक चेन्ज गरिहाल्थेँ। अरूको सोचमा बिजनेस व्यापार गर्ने, ऋण धन तिर्ने भन्ने हुन्छ, आफ्नो चाहिँ बाइक चेन्ज गर्ने सोचिरहेको छु। आया। हेलो एन्ड दर्शक नमस्ते सबैजनालाई, welcome to another vlog with your boy GCA। सबैजनालाई स्वागत छ। सो एज युजुअल म आइसकेको छु नयाँ भ्लग त के भन्ने, पुरानै खालको भ्लग हो। As you guys, so I'm heading to ऐ जाला है सोल्डीहरू, ककनी जाँदैछु। त्यही भएर ककनीको बाटोको अपडेटको बारेमा चाहिँ तपाईँहरूलाई हुन्छ नि, यो बिग बिग मिडियाले भन्दा मैले दिइरहेको हुन्छु क्या, कस्तो बन्यो के बन्यो भनेर कुरो त्यस्तो छ है त।
6.5 hours later.
So मेरो एउटा ब्याट्री सक्यो है, 58 भयो। लगभग मैले 35 34 32 32वटा खिचेको, 32 32 62 ठिकै हो, 20-25 मिनटको हो यसको ब्याकअप, त्यति दिएछ। अब यहाँबाट एउटा चेन्ज गरेको छु, त्यसले काउलेथान बजारसम्म पुग्छ कि भन्ने हामीलाई लागेको छ कुरो। फेरि ओरिजिनल ब्याट्री पनि होइन कि, टेलिसिनको ब्याट्री, अनि त्यसपछि हिँड्ने बेलामा चार्ज गरेर हिँड्नु पर्ने, अनि त्यसपछि चलाउनु पर्ने क्या।
अरे कहना क्या चाहते हो?
के भने मैले फेरि, के भने भाइ, के भने भन्ला नि फेरि। मेरो मतलब चाहिँ चार्ज फुल गरेर राख्यो भने पनि आफै ड्रेन भइरहने क्या, चार्ज सकिने अनि पछि फेरि चार्ज गर्नै पर्ने क्या, चार्ज गरेर राखेको फुल बनाएको भने त्यस्तो हुँदो रहेछ क्या। मैले किन्थेँ होला ब्याट्री, नकिन्ने होइन, तर अहिले मेरो एड्याप्टर पनि हुन्छ नि त, ए चेक गरिरहनु पर्ने साउन्ड आएको छ कि आएको छैन भनेर, त्यो भएर झ्याउ लाएर हो कि, नत्र मैले खतरा भ्लग बनाइसकेको थिएँ नि भन्ने।
अच्छा।
सो वान एन्ड ओन्ली एकदम साँग्रो बाटो थियो, अनि यो ठाउँ खोइ खासै घामले भेटेको जस्तो हुँदैन थियो क्या, पहिला शीत परिराख्ने हुन्थ्यो। माथि यो कटिङ गरेपछि चाहिँ राम्रो भएको छ क्या। आज बेलुका पानी पऱ्यो भने चाहिँ भोलि फर्किँदाखेरि यो बाटोको हविगत देखाउनु हुन्थ्यो। यो ठाउँमा हो बिजोग हुने, यो ठाउँमा पनि आमामामामामामामा किसिमै छैन किसिमै। अहिले चाहिँ हामी आइपुग्यौँ खानीखोला बजार। खानीखोला वान एन्ड ओन्ली ठुलो बजार, सानो बजार, साह्रै राम्रो बजार। के हुँदैछ यहाँ फेरि? आलु खस्यो क्या दोस्तहरूको? भुस बोकेर रहेछ कहाँबाट आलु खस्नु, भुस बोकेर रहेछ कहाँबाट आलु खस्नु, भुस बोकेर आलु खस्ने भए त भइहाल्थ्यो सम्धि।
अस्ति भर्खर टिलिक्क टल्काएर धोएको है, फेरि अब यो बाटो हिँडेपछि भोलि धुन परिहाल्छ क्या। पानी मिठो मेरो इलाम बजारको। स्ट्रबेरी बेच्दै आमाहरू चाउमिन खाँदै ठिक छ। सेन्टर पोइन्ट भएको छ यो यहाँका कृषकहरूलाई। कस्तो हाँसो हो हजुरको त, साह्रै किसिमको हाँसो छ त। यस्तो हाँसोले त भाग्छ त हो मान्छे त हौ। मर्यो मर्यो। साउन्ड आएन भने चाहिँ केही छैन है, किन भन्दाखेरि म गीत हालेर हालिदिन्छु। बाटो पुरा हेर्नु पऱ्यो कि, बाटो यहाँदेखि त्यहाँसम्म हेर्नु पऱ्यो, खतरा हेर्नु पऱ्यो, बवाल हेर्नु पऱ्यो। ट्राफिकले चिट काट्ने भो केटाहरूलाई, ती तिनजना बसेर हिँडेर तिमीहरूलाई केटा। जीवनको बाटो उकाली अनि ओह्राली, समाउनु हात माया तिमीले, माया तिमीले, सुस्केर हल्ने चौतारी सरी पिरती, समाउनु हात माया तिमीले। स्वर त मिठो छैन नि, स्वर त मिठो छैन नि,
प्रमाण दो मुझे।
छैन त अब के गर्ने। ल हेर बिग्रेछ नि त दोस्त, आयामा। ल हेर अब यो कहाँबाट आउँछ त अब यो। ल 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 ल। ए छिटो छिटो अङ्कल आउनुहोस् आउनुहोस्। अङ्कल एक्लै पो रहेछ नि त अङ्कल। अनि अङ्कल राइडर रहेछ नि, हामी पनि कम छैन, उडाइदिने हो। यो खतरा भएछ नि त। ल धन्यवाद दादा, दादा हजुर। स्कर्पियो स्कर्पियो जान्छ त हाम्रो बाटोलाई त, स्कर्पियो हाइलक्स नै ठिक छ होइन त। रेन्ज रोभर भए भए हुन्थ्यो अझ। सो अब यहाँबाट अलिकति उतासम्म चाहिँ फिलिलिलिलिलिलिली छ। कहिले हो विवेक सर, के छ हो? जाने काम छ, भारी बोक्नु छ भारी। होइन होइन, त्यहाँ सामान झारेको छ अरे, अनि लिएर जानुपर्ने, अनि ड्याडी मम्मी नसक्ने, त्यही भएर क्या। हिजो आज केटाहरू व्यस्त हो, म व्यस्त होइन। ल पछि भेटौँला। ल विकास। केटाहरू फेरि म व्यस्त भनेर लगाइदिने, केटाहरू पनि जे पनि भनिदिने फेरि।
हाम्रो ग्याङमा चाहिँ के छ भन्दाखेरि होइन, केटाहरूलाई चाहिँ म चाहिँ कोही केटीसँग छ अनि त्यसै केटी पाएपछि चाहिँ मैले केटाहरू सबैलाई बिर्सिदिन्छ, केटाहरूलाई भेट्दैन भने जस्तो सोचिदिन्छ कि केटाहरू। फेरि केटाहरू अलिक बढी सोचिदिन्छ त्यस्तो कुरामा चाहिँ,
अच्छा।
तर खास त्यस्तो चाहिँ होइन।
ठीक है,
म आफ्नै कामले यसरी घर घर यताउता घर यताउता गरेर हुन्छ नि त,
समझ गया।
त्यो भएर भेट्न पाएर आउँदैन। अनि फेरि पहिला जस्तो हिँड्ने वातावरण पनि छैन, मन पनि लाग्दैन एक हिसाबले त। ठिक छ, कहिलेकाहीँ क्याजुअल भेटहरू गर्ने हो भने चाहिँ ठिक छ भने जस्तो लाग्छ, न त चाहिँ अब छैन छैन, उमेरले डाँडो काट्न लागिसक्यो। जति बिस्तारै चलायो त्यति गाह्रो हुने क्या। हाल भइरे हाल, कुदा भइरे कुदा, गडाङ गुडुङ होइन। ए तर यामा बलियो चाहिँ बलियो बाइक हो यार। 37-40 हजार उठिसक्यो अहिलेसम्म मेरो त्यो स्पकेट बेरिङहरू, चेन ऊ बेरिङहरू केही पनि गएको छैन क्या। हेलो हेलो सोल्टीहरू, बाटो छोडौँ हजुर। काका खाना खानुभयो? घर जानला काका, जाउँ काका। त्यहाँ सामान झारे हारे बसबाट, खै पिठो सिठो के के होला, अनि नसक्ने अब जानु पऱ्यो नि फेरि, ड्याडी मम्मी नसक्ने खासै घोडाले, अनि त्यही भएर। भैँसी किनेरै हो, यहाँबाट किन्ने, यो रानी बजार छ नि त त्यहाँ किन्ने। ल लाग्यो। यस्तो हो नि त, फेरि हामी त भेटेपछि त बोलिदिइहाल्ने हो नि त। ओह स्ट्रबेरी हान्दैछन् फेरि हाम्रा काका त्यहाँ। 5:10 गएछ भनेको लगभग 5:36। के यो हो नि त शैली। तर कुद्दैन मेरो बाइक, किन कुदेन? क्लच प्लेट त गएन नि मेरो बाइकको। अब चाहिँ छैन है, अब चाहिँ यस्तो कुदाउने बाटो चाहिँ कहीँ छैन, तै पनि कुदाइदिने हो हामी। ए रहेछ त, यतिको भयो नि, यति भयो भने पुग्छ मलाई। वर्ष दिन भो हाम्रै तिम्रै हाम्रै घरको बाटो भनेर म ओए डोजरले हान्दै मलाई। मान्छेले देख्दा चाहिँ यो बाइक चाहिँ कसरी चलाउँछ भने जस्तो देख्दो रहेछ क्या। हो यो बाइक त यस्तो गाह्रो हुन्छ होइन, ढाड कम्मरै भाँचिन्छ भनेर सोच्दो रहेछ मान्छेले। ए यता नि पेलेछ नि त, सही रहेछ ल, दामी दामी। ल ठिक छ, यहाँसम्म पेलेछ, यता नि पेल्या रहेछ पेल्न त। ल है ल है, मजा चाहिँ मजा आउँछ तर अफरोडिङ डट बाइक सिआरएफ भए त के हुन्थ्यो होला। एक्सआरमा त 50 मिनटमा पुग्दो रहेछ घरदेखि म उता काठमाडौँ, सिआरएफमा म झन् उडाइदिन्थेँ होला भन्ने क्या। त्यो त सम्झिने। ल हामी चाहिँ आइपुग्यो अहिले यो दुनियाँ भन्ने बित्तिकै यो काउलेथाना बजार। चटपट चटपट छटपट।
दाइ चिया खानुभयो? ए हस् दाइ, लागे। चिनिहाल्छन् फेरि, नबोलेर भएन है। ल अब हामी लाग्यौँ हाम्रो जङ्गलको बाटो। कुदाइदिने हो। 5 बजेर 13 मिनट गएछ है। यहाँतिर त कुदाउँला, तर तल गएपछि चाहिँ बिजोग छ बाटो। आज हामी स्पिडमा जाने हो। गयो गयो गयो, धन्यले गएको, धन्यले गएको। कहिलेकाहीँ त म बाइकको माया गर्दिनँ नि फेरि सोल्डेहरू, यस्तो छ नि त कुरो। दामी दामी, ल दामी। मैले राइट साइड कर्नर निकालिदिएँ। साउन्ड चाहिँ आइरहेछ भने म बोला जस्तो हुन्छु, पागल हुन्छु। अनि त्यसपछि म फेरि गोप्रो झुन्डाएर हिँड्न छाडिदिन्छु क्या म। 13 10 23 10 33 है त। सकेसम्म 20 मिनटमा पुग्ने गरी जाने हो हामी। उही धन्यले लडे। बिस्तारै गए अवश्य पुगिन्छ, ढिलो गए भन्न सकिन्न भने जस्तै होला। फेरि ट्राफिक हाँस्छ कुनामा बसेर। अब चाहिँ तेल बचाइदिउँ क्या हो। अनि म चाहिँ 50-50 युज गरेर हुन्छु है ब्रेक जहिले पनि। कोही कोही बानी चाहिँ के छ भन्दाखेरि पछाडिको मात्रै युज गर्ने, अगाडि चाहिँ रियरली के चाहिहाल्यो भने युज गर्ने खालको हुन्छ होइन। मेरो चाहिँ 50-50 युज भएर हुन्छ। त्यो भयो भने चाहिँ भार पर्दैन क्या दुइटैलाई, अनि तात्तिने सम्भावना, अनि त्यसपछि ब्रेक नलाग्ने सम्भावना धेरै हुँदैन है। रोयल थानसिङको गाडी आइरहेको छ फेरि यहाँ। ए यसले मलाई अब 1 मिनट ढिला गरिदिनु हो नि त। हो ए कम अन बेबी। म पनि जिन्दगीमा केही गर्न सकिनँ भने गाडी चलाएर खाने हो भनेर सोचेको छु। त्यसो गरे कसो होला, ठिकै होला नि है। धन्यवाद धन्यवाद सरकार। मेरो बानी चाहिँ कस्तो छ भने हतपत म हर्न मार्दिनँ क्या, हर्न मार्न मन लाग्दैन मलाई। त्यही भएर यसो ऐनामा देखिने गरी पुलुक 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 उ गर्ने हो। राति छ भने पास दिने हो, होइन भने दिइहाल्छ बुझ्नेले, नबुझ्नेले मात्र पेल्ने त। नबुझ्नेले पेल्न थाल्यो भने चाहिँ अनि दिने हो टिट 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 गरेर भन्ने हामीलाई लागिरहेछ कि कसो। ए मृग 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 ओए, मैले मात्र देखेँ है। अब क्यामेरा मेरो हेलमेटमा हुन्थ्यो भने देख्थ्यो। जति स्लो जति बिस्तारै चलायो नि त्यति बिजोग गाह्रो हुने कि यो बाटो त। अनि कहिलेकाहीँ मलाई अनि बाइकको माया गर्नु मन लाग्दैन, तर माया त गर्नुपर्छ, खर्च हुन्छ फेरि आफ्नै पैसा नभए बेलामा होइन त। टायर त फेर्न सकिरहेको छैन यहाँ पैसा नभएर। ल हु ए तपाईँहरूलाई देख्नलाई त मजा आइरह होला, तर मेरो चलाउँदा चलाउँदा पसिना आइसक्यो। ल ल ल ए यही हो आवाज, केही छैन मैले बोल्ने कुरा। अब तपाईँहरू बाटो इन्जोय गर्नुहोस्। यस्तो बाटोमा हो यही खतरा चलाउँदो रहेछ नि त यो राइडर त बवाल रहेछ भनेर होइन त। पिसाब पनि चुइन लागिसक्यो र पो त। तर ठिक छ, गोप्रोमा आवाज आए नआए नि बोलिरहनु मन लाग्यो नि, पत्तर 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 होइन। अनि साथी छ भने जस्तो लाग्यो क्या साथी। ए ए ए ए ए सोल्टी कहाँ टाङ फाँसेर बस्या त तिम्रो टाङ। यो जङ्गलको बाटो डर लाग्दो छ नि त। तपाईँलाई कस्तो आयो यो बाटो? हामी हिँड्थ्यौँ है, हामी पढ्ने बाटै हो, पढ्ने बाटो त्यही होइन, स्कुलमा पढायो। तर अब स्टार्ट गर्नु पऱ्यो। हामी हिँडेर पढाए चाहिँ हो भन्नु खोजे हो, मिलाएर बुझौँ न। लाउके झर्ना जाने बाटो खै त, ए हटाएछ, ए उ त्यहाँ तल राखेछ। यहाँबाट लाउके झर्ना पुग्छ। लाउके अस्ति भर्खर उद्घाटन गराएछ कि अरे, कसले गएर के के भएछ त्यहाँ, प्रगति थाहा छैन मलाई, थाहा छैन, तर प्रगति चाहिँ भएको छ त्यहाँ। प्रगति भयो कि दुर्गति भयो, वीरगति प्राप्त। 1 लाख रुपियाँ भेट्नु नि मैले यहाँ, 1 लाख भन्दा पनि 2 तोला जति सुन भेट्नु नि है यसरी हिँड्दाखेरि। म 2 तोला सुन बेचेर बाइक चेन्ज गरिहाल्थेँ। अरूको सोचमा बिजनेस व्यापार गर्ने, ऋण धन तिर्ने भन्ने हुन्छ, आफ्नो चाहिँ बाइक चेन्ज गर्ने सोचिरहेको छु। आया। ल साँच्ची नै हुनु क्या, त्यो एउटा बिस्कुट हुन्छ नि सुनको बिस्कुट, यो बेलामा सुनको बिस्कुट पाएँ भने के हुन्थ्यो होला है बाबा। इमेजिन गरौँ न। म त कहिलेकाहीँ दिक्क लाग्यो भने त्यस्तै त्यस्तै इमेजिन गरेर हिँड्दिनँ हो। म त करोडपति अरबपति भएर हे बङ्गलोमा बसेर 2-4 वटा रेन्ज रोभर राखेर त्यस्तो सपना देख्दै हिँड्दैन हो। त्यही भएर पनि म सपनामा रमाइरहेको छ भने पनि होला कि जिन्दगीको यो विपनामा चाहिँ केही नभएको होइन त, त्यस्तै लाग्छ है मलाई चाहिँ। साला बाटो, यही बाटो देखेर आउनु मन लाग्दैन, के गर्नु हो। सानो काम पऱ्यो भने बोलाइहाल्छन् घरमा, आउनु परिहाल्यो फेरि एक्लो छोरो परियो होइन त। भैँसी पालेको छ, भैँसी फेरि भैँसी लिएर दाउरा खसेछ, दाउरा मर्या बाटो। 13 10 23 मिनट, म त 20 मिनटमा पुग्ने भयो भने त आज त। जे होस् यसरी बाइक चलायो भने अरू चाहिँ थाहा छैन मलाई, बाइक चाहिँ ध्वस्त नै हुन्छ भन्ने हामीलाई लागिरहेछ। यस्तो चलाइ चाहिँ मलाई लापरवाहीले चला जस्तो लाग्छ होइन। आज मैले त्यसरी नै चलाइरहेको छु क्या, खाल्टा खुल्टै ढुङ्गा सुङ्गा केही भने पनि छैन। मेरो अगाडिको टायर चाहिँ पड्क्यो भनेदेखि अर्को आपत पर्छ, त्यही भएर पड्किने केही छैन। पड्क्यो भने त जसो तसो जताततै जसो तसो पैसा मिलाएर फेरिन्छ नि त होइन। आवाज चाहिँ आउनु पऱ्यो कि, अरू चाहिँ जेसुकै होस् मेरो गोप्रोमा आवाज चाहिँ आउनु पऱ्यो कि, बवाल हुनेवाला छ भ्लग आवाज आयो भने चाहिँ। 5 बजेर 25 मिनट, 13 23 23 मिनट, 23 मिनट, 23 2 25 मिनट, 12 मिनट होइन। 12 मिनट लागेको छ मलाई यो गाउँसम्म आइपुग्दा। यो चाहिँ माख्ले थानसिङ, माख्ले भोट थानसिङ भन्छ। गाडी हान। शुभ व्रत बन्द रहेछ नि त यहाँ, सकिसकेछ त। न्युट्रलमा भन्दा नि गियरमा चाहिँ अलिकति कन्ट्रोल हुन्छ नि त, त्यो भएर गियरमै हिँड्दै गएछ म। के कसो पहिला पहिला बच्चामा कसैको बाइकको पछाडि बस्दाखेरि होइन, यहाँको हाम्रै अङ्कल सङ्कल यताउता गाउँले अङ्कल दाजुभाइहरूको बाइक पछाडि चढ्दा हुइकाउने क्या, अफरोड बाटो पनि हुर्काउने होइन, 25 30 40 45को स्पिड हान्दैन ओह्रालोमा नि कसरी कन्ट्रोल गर्छ भने जस्तो लाग्ने। ल यो मान्छेले त गोडै टेकेन यार, माथिबाट तलसम्म चलाउँदा भने जस्तो लाग्ने क्या। त्यस्तो तपाईँहरूको कतिलाई भयो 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 भनेदेखि लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। अनि त्यसपछि त्यो अङ्कललाई गएर तपाईँले यस्तै चलाउनुहुन्थ्यो है बुढा भनेर पठाउनुहोस् न त है। यो गोप्रो बोकेर आयामा कहाँ भोसडा के भन्छ, यो बोकेर हिँडेर बोल्न थालेपछि चाहिँ म कुन कति एजको मान्छे हो होइन, म अहिले कसरी बोल्नुपर्छ भन्ने कुरा बिर्सिने क्या। त्यो 40 पारा हुन्छ नि त, त्यो बवाल आइदिन्छ नि फेरि। आओस् न त होइन, नआएर के छ त, नआएर सुख। 5को गियरमा हामी कुदिरहेछौँ। 4 3 आमामामामामामामामा एबिएस त घोचा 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 गर्छ गर्न पनि। 36 27 झन्डै 1 घन्टा जतिसुकै मरेर आए पनि 1 घन्टाभन्दा कममा चाहिँ नआइपुग्ने भयो बाइकमा। ठिकै हो, 1 घन्टा चलाएको नि 4 घन्टा चलाएको जस्तो बाटो छ फेरि छन चाहिँ कुरो। ल गहुँ रेडी भएछ मिसिनमा हाल्नको लागि। आजकल त छोडे खैरे सोल्टी, खैरे सोल्टी बिच बाटोमा बसेर कस्तो राम्रो कुकुर।
त्यस्तै खालको कुकुर लानु पर्ने छ मेरो घरमा पनि।
हामी हेरेको हेरे, हामी हेरेको हेरे, कहाँ गयो अहिले? बल्ल सेलाउनु थाल्यो है दुर्गेशको, नत्र त तल्का मचायो नि त सोल्टीले। जिसने भी किया हम नहीं उठाएंगे, ठीक है? क्यों कि आमा। सो गाइस लगभग म आइपुगेँ अब चाहिँ होइन। मेरो गोप्रो जुन बेला पनि अफ हुने अवस्था छ, जुन बेला पनि जति बेला पनि अफ हुने अवस्थामा पुग्नेवाला छ, पुगिसकेको वाला छ।